ल, हेलो एभ्रिवान। सबैजना आइसकेको छैन जस्तो छ। सुरु गर्दा हुन्छ होला होइन? अब पखाइ त एकैछिन। यहाँ कतिजना साथीहरू फिजिकलको हो? त्यहाँ एकचोटि रेज ह्यान्डवाला अप्सन होला, त्यो एकचोटि क्लिक गरिदेऊ न। फिजिकलको स्टुडेन्टहरूले रेज your hand है। त्यहाँ रेज ह्यान्डवाला अप्सन देखिरहेको होला हौ, त्यहाँ क्लिक गर त एकचोटि। फिजिकलकोले जस्ट इन्फर्मेसनको लागि है, मैले इन्फर्मेसनको लागि लिइरहेको छु। फिजिकल भएकोले please you raise your hand there है। Only three. मलाई टपिक सेलेक्ट गर्न सजिलो होस् भनेर मैले यो गरिरहेको छु। ओके, यति तिनजना मात्र हो फिजिकल? ओके, ठिक छ। ल, यदि तिमी फिजिकल हो र पनि यहाँ हात उठाएको छैन भने तिमीलाई घाटा हुन सक्छ अहिले। त्यही भएर जो जो फिजिकल छौ, please raise your hand. Okay, only three है अप टु now. ल, ओके, भनेपछि Namita, okay, only four, very nice. ल, ठिक छ नमिता। ओके, अब म यहाँ सिम्पल हार्मोनिक मोसन सुरु गर्छु साथीहरू। अस्ति हामीले पढेको टपिकहरू वर्क एनर्जी पावरहरू थियो होइन। यो तिमीलाई अस्ति अघि मलाई कसले म्यासेज गरिरहेको थियो होइन, डाइमेन्सनको पठाइदिनु भनेर। हुन्छ, म यो पिडिएफ एक्सट्र्याक्ट गर्न मिल्यो भने मलाई राखेर के हुने हो र, यो म सबै पठाइदिन्छु तिमीलाई। ओके, एकचोटि मेरो साथीहरूलाई यसो हेरौँ है। धेरै भएको थियो कि अब क्लास नभएको। ओके, के छ सुदीपसन खबर?
सर ठिक छ।
ठिक छ, ल ओके।
सर, कोलिजन बाँकी थियो नि यो च्याप्टरको।
कोलिजन पढ्ने हो क्या, पहिला यो सिम्पल हार्मोनिक मोसन पढौँ अनि त्यसपछि कोलिजन पढ्ने हो।
सर, यहाँ सरहरूलाई कन्ट्याक्ट गरेको, कसैले तपाईँलाई एडै गरिदिँदैन ग्रुपमा।
के भयो अरे सुदीपसन, कसले के गरेन अरे भन त? सुदीपसन, के भयो अरे? के एड भएन के भन्दै थियो तिमीले?
सर, एकजना विपिन दाई भन्ने हुन्छ नि।
फेरि बोल। के भन्यौ त विपिनलाई भन त, विपिन सरलाई?
सर, मैले अस्ति एक महिना अगाडि नै भनेको, सरहरूलाई एड गरिदिनु न, नोट्स पठाइदिनुहुन्छ भनेको, केही तपाईँहरूलाई भन्नु हुँदैन, के गर्नुहुन्छ है खै के हो।
ए, त्यो ग्रुपमा एड गर्ने?
हजुर, सिएसआइटीको ग्रुप छ, आइओईको ग्रुप छ, सजिलो हुन्थ्यो नि त सबैजनालाई एकैचोटि।
ए, यो नोटहरू पठाइदिन भने?
हजुर सर।
ए, ठिक छ, त्यो त पठाइदिइहाल्छु।
भिडियो नि लाउने भिडियो नि लाउँदैन त्यो, कहिले कहिलेको एउटा दुइटा मात्रै लाउँछ, खोइ के गरेको छ इन्स्टिट्युसनले।
त्यो अहिले यस्तो छ, तिमीहरूको एउटा वेबसाइटै बनाएको छ होइन? अनि त्यो वेबसाइटमा
हजुर सर, वेबसाइटमा धेरै भिडियो नै छैन।
थिएन, अपलोड भएको थिएन?
सर, थोरै मात्रै छ क्या, डेलीको अपलोडै हुँदैन त्यो, कति कतिमा बल्ल बल्ल अपलोड हुन्छ।
ग्रुपमा पठाउनु है, स्टुडेन्ट ग्रुप गर। के भने जेनिनले? ल ठिक छ, ल त्यो क्वेरिजहरू यहाँ रेकर्डेड नै भइरह होला, यहाँ सुनि पनि रहनु भयो होला, त्यो सल्भ गरिदिनु पर्ने हो। ठिकै छ। ल, सिम्पल हार्मोनिक मोसन लेख। Simple harmonic motion, simple harmonic motion है। सिम्पल हार्मोनिक मोसन, यसलाई हामी एसएचएम पनि भन्छौँ। हेर त, मेरो स्क्रिन क्लियर छ नि होइन? तिमीले देखि पनि रहेको होला होइन मेरो स्क्रिन? एकजनाले रेस्पोन्स गरिदेऊ। छ? हेर त, is my screen visible? छैन?
सर, भिजिबल छ।
ओके, ल, यहाँ सरलबाट को हुनुहुन्छ? यहाँ स्टुडेन्टको क्वेरी छ है, त्यो सुनिदिनु है यहाँबाट है। को हुनुहुन्छ यहाँ अहिले होस्टमा? अनि त्यो क्वेरी सम्बन्धित ठाउँमा भनिदिनु होला है त। ल ओके, हेर, सिम्पल हार्मोनिक मोसन छ। अब सिम्पल हार्मोनिक मोसन एकदमै इम्पोर्टेन्ट हो है यो सिएसआइटी आइओई इन्ट्रान्सको लागि। This is very important, simple harmonic motion. र यहाँ जो आइओईको साथीहरू छौ, आजदेखि के पनि थाहा पायो होला भन्दा मोडल चेन्ज भइसकेको छ। 140 मार्क्सको इक्जाम होइन, 100 मार्क्सकै इक्जाम हुने भयो र 1 मार्क्सकै इक्जाम हुने भयो।
जस्ट लाइक अ सिएसआइटीको जस्तो 100 मार्क्स, सबै क्वेसन 1 मार्क्सको जस्तो हुने भयो है। आइओईको साथीहरूले यो इन्फर्मेसन पायो कि पाएन? ओके, अनि तिमीले मार्क्स डिस्ट्रिब्युसन हेऱ्यो भने math physics, math 40, physics 30, chemistry 20 अनि समथिङ त्यस्तो गरेर 100 पुर्याएको छ है। ओके, तर टाइम फेरि 3 2 our नै छ साथी, टाइम 2 आवरै छ भनेको मिनिङ 2 मार्क्सको क्वेसन पनि अब 1 मार्क्स बनेर आउनेवाला छ। आइओई साथीहरू ध्यान देऊ, 2 मार्क्सको क्वेसन पनि अब 1 मार्क्स बनेर आउनेवाला छ। ओके, अब यसको आफ्नै एडभान्टेज डिसएडभान्टेज आफ्नो आफ्नो ठाउँमा छ, but we have to prepare for the worst case. Worst केसको लागि हामी प्रिपेयर हुन्छौँ। नेगेटिभ मार्किङ 5% छ, पहिला 10% हुन्थ्यो, अहिले 5% छ। That is positive होला सायद तिम्रो पर्सपेक्टिभबाट होइन। ल ओके साथीहरू, सिम्पल हार्मोनिक मोसनको आज हामी कस्तो राम्रो राम्रो, आज तिमीलाई फिजिक्स मन पर्न सक्छ आजको क्लासपछि, बुझ्यो नि, त्यही भएर ध्यान दिएर बस्छ। आजको क्लासपछि फिजिक्स मन पर्न सक्छ। ओके, तिमीलाई पिरियोडिक मोसन भन्यो भने त्यो सिम्पल हार्मोनिक मोसन हो कि होइन? पिरियोडिक मोसन भन्यो भने सिम्पल हार्मोनिक मोसन हो कि होइन होला? हेर त, पिइआरआइओडिक मोसन होइन, बुझ्यो? पिरियोडिक मोसन भनेको all simple harmonic motion must be periodic, but all periodic motion are not simple harmonic motion. भनेको मिनिङ पिरियोडिक मोसन भनेको simply it is the motion which repeats. Simple क्या, यो पिरियोडिक मोसन भनेको जुन रिपिट्स गर्छ आफ्नो जुन हुन्छ नि, यो यस्तो मोसन हो which repeats after a regular interval of time. जस्तै हामी केमिस्ट्रीमा मोडर्न पिरियोडिक ल पढ्दा के पढ्थ्यौँ? Physical and chemical properties of the elements are the periodic function of their atomic number भन्थ्यो। पिरियोडिक भनेको केही टाइम पछि, अब केही एटोमिक नम्बर पछि फेरि प्रपर्टिजहरू रिपिट हुन थाल्छ भनेको हो नि पिरियोडिकको मिनिङ। सिम्पली सिम्पल हार्मोनिक मोसनमा पनि पिरियोडिक, यो लेख है, पिरियोडिक मोसन भनेको which motion which repeats after a regular interval of time. Regular interval of time पछि रिपिट हुने मोसनलाई पिरियोडिक मोसन। जस्तै हाम्रो यो तिमी पिङ खेलिरहेको हुन्छ, पिङ खेल्दाखेरि त्यो मोसन रिपिट भइरहेको हुन्छ नि, हो कि होइन? त्यो पिरियोडिक मोसन भयो। तर त्यो सिम्पल हार्मोनिक मोसन हो कि होइन भन्ने कुरा चाहिँ पिरियोडिक मोसनले डिटरमाइन गर्दैन क्या। भनेको सबै periodic motion simple harmonic motion भन्न मिल्दैन, बुझ्यो नि? ओके, ल त्यसो भने यो पिरियोडिक मोसन र एसएचएम भनेको चाहिँ के फरक रहेछ त? अब हेर साथीहरू, सिम्पल हार्मोनिक मोसन हुनको लागि चाहिँ ब्याक एन्ड फोर्थ मोसन चाहिन्छ पार्टिकलको about a fix position in a straight line, in a straight line. अहिले तिमी झुकिन्छ, मैले स्ट्रेट लाइनमा एसएचएम हुन्छ भन्यो भने ओहो स्ट्रेट लाइनमा त नहुनुपर्ने, तिमीलाई त्यस्तो फिल आउँछ। तर सिम्पल हार्मोनिक मोसन स्ट्रेट लाइनमा हुन्छ भनेर अहिले म प्रुफ गर्नेवाला छु, त्यसपछि हामी एमसिक्यू गर्नेवाला छौँ, बुझ्यो? भनेको सिम्पल हार्मोनिक मोसन हुनको लागि चाहिने कन्डिसनहरू लेखिहाल, this is very important है, कन्डिसनहरू लेखिहाल। The back and forth, back, अब हामी थ्योरीमा धेरै फोकस गर्दैनौँ है, डाइरेक्ट क्वेसन गर्ने हो, तर इन्ट्रोडक्सन पार्ट चाहिँ हामी गरिहाल्छौँ। Back and forth motion, back and forth motion of particle about a fixed position, about a fixed position in a straight line, in a straight line, STRAI। हेर है साथी, यो स्ट्रेट लाइनलाई तिमीले अन्डरलाइन गर कि के गर, हेर एसएचएम स्ट्रेट लाइनमा हुन्छ भनेर सरले लेखिरहनु भएको छ भनेपछि सर रङ त होइन होला पक्कै, भनेपछि यसलाई प्रुफ गर्छौँ होला अहिले हामी। त्यही भएर यसलाई चाहिँ तिमी हाइलाइटर छ भने हाइलाइट गरेर राख यो स्ट्रेट लाइनलाई। Straight line in which acceleration is directly proportional to, is directly proportional to PROPORTIONAL, proportional to displacement from the mean position, displacement from the mean position, from the mean position, displacement from the mean position, and it always acts, acceleration always acts or directed towards the mean position, from the mean position, and always directed, and always directed towards mean position, mean position. यो स्टेटमेन्ट भेरी इम्पोर्टेन्ट है, मिन पोजिसन, बुझ्यो? अहिले यसलाई बुझाउँछु, यो कुराहरू मजाले बुझ्छौ तिमी, एक एक लाइन बुझ्छौ यो कुराहरू। हेर, एक्सेलरेसन के हुँदो रहेछ? डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट, दुइटै भेक्टर क्वान्टिटी। अब यसलाई सल्भ गर्यो भने के आउँछ? माइनस केएक्स आउँछ, बुझ्यो? जहाँ माइनस भनेको के हो यो? What does this minus indicate?
हेर है, एउटा यसरी पेन्डुलम छ। हेर, पेन्डुलम छ भने यो माइनसको इन्डिकेसन चाहिँ के हो भने यो मिन पोजिसन हो, यो बब, यो मिन पोजिसन हो। यसलाई तिमीले एक्सट्रिम पोजिसनमा लग्यौ। एक्सट्रिम पोजिसनमा लाँदा तिमीले जति बढी डिस्प्लेस गर्छौ नि यसलाई, त्यति नै यसको एक्सेलरेसन बढ्छ। तर तिम्रो डिस्प्लेसमेन्ट यता हुँदा एक्सेलरेसन चाहिँ सधैँ मिन पोजिसनमा एक्ट गर्छ है। डिस्प्लेसमेन्ट तिमीले यता लगिरहेको छौ तर एक्सेलरेसन यता एक्ट गर्छ सधैँ मिन पोजिसनमा। This negative sign indicates the opposite direction of displacement and acceleration. तिमीसँग अहिले हातमा पेन छ, त्यो हातको पेनलाई एकचोटि माथि टिपमा समात, टिपमा समातेर एकतिर डिस्प्लेस गराऊ, एकतिर डिस्प्लेस गराऊ। जति बढी डिस्प्लेस गराउँछौ नि त्यति नै त्यसको एक्सेलरेसन मिन पोजिसनमा डाइरेक्ट गरिरहेको हुन्छ। तिम्रो डिस्प्लेसमेन्ट जता हुन्छ त्यसको ओपोजिट डिरेक्सनमा भइरहेको हुन्छ, त्यसको एक्सेलरेसन ओपोजिट डिरेक्सनमा डाइरेक्ट गरिरहेको हुन्छ। And that negative sign indicates that है, that negative sign indicates the opposite direction of acceleration and displacement. Is it clear? भनेपछि यहाँ हेर, म पनि हाइलाइट गर्छु यो कुरालाई, म पनि हाइलाइट गर्छु। हेर, यो मैले यहाँ हेर है, यो मैले स्ट्रेट लाइनमा हुन्छ भन्ने एसएचएम, यो तिम्रो लागि नयाँ हो कि होइन भन त? सिम्पल हार्मोनिक मोसन स्ट्रेट लाइनमा भइरहेको हुन्छ। Is it new for you कि पहिला पनि थाहा थियो यो कुरा? न्युमेरिकल त आउँछ जेनिन, न्युमेरिकल आउँछ जेनिन। त्यही हो क्या, पहिलाकै जस्तो प्र्याक्टिस गर्नु पर्यो। जस्ट 2 1 मार्क्स 2 मार्क्सको क्वेसन 1 मार्क्स हुने हो। हेर साथीहरू, एनीबडी, ल कसलाई सोधौँ भने नि म पख है, कसलाई सोधौँ भने ओके, सुदीप सन, सुदीप सन।
Yes sir.
तिमीलाई एसएचएम स्ट्रेट लाइनमा हुन्छ भन्ने कुरा तिम्रो लागि यो नयाँ हो कि होइन?
सर, नयाँ हो।
नयाँ हो भनेपछि सबैजना फोकस भएर बस्ने है। अब हामी कस्तो राम्रो एउटा रिप्रेजेन्टेसन, एसएचएमको रिप्रेजेन्टेसन पढ्दैछौँ, त्यो रिप्रेजेन्टेसनले तिम्रो सिम्पल हार्मोनिकको कन्सेप्टलाई नै चेन्ज गरिदिन्छ क्या। सिम्पल हार्मोनिक मोसन त यस्तो पो रहेछ, हाम्रो दिमागमा त पेन्डुलम मात्र आउँछ नि सिम्पल हार्मोनिक मोसन भन्यो भने। तर अब हामीलाई फिजिक्सतिर लभ, माया बढाइदिन्छ क्या यो सिम्पल हार्मोनिक मोसनले, मेकानिक्सले स्पेसल्ली। मेकानिक्स डेप्थमा बुझेर पढ्न सक्यो भने नि यसले तिमी physics, you start loving physics के, बुझ्यो? तर सबैभन्दा गाह्रो पनि फेरि मेकानिक्स नै हुन्छ यदि तिमीले बुझ्न सकेन भने। मक टेस्ट दिँदा फिल गरे होला नि, मेकानिक्सको क्वेसन गर्नै सकिरहेको छैन, त्यो भनेको कन्सेप्ट नभएर हो, बुझ्यो? त्यही भएर मेकानिक्स पढ्दा एकदमै बढी सुन्नुपर्छ तिमीले, ओके, सुन्नुपर्छ। ल लेख, रिप्रेजेन्टेसन अफ एसएचएम। रेडले नै युज गर्छु है, रेडले नै युज गर्छु। ल लेख, representation, representation, TATION, representation of SHM. हेर साथीहरू, अब एसएचएम स्ट्रेट लाइनमा कसरी हुन्छ भन्ने कुरा हामी यहाँ बुझ्छौँ। हेर, हामी के कन्सिडर गर्छौँ भने, लेसन म मुखले केही भनिरहेको छु, सुन। अब बडी, हामी एउटा बडीलाई चाहिँ के गर्छौँ भने we consider that a body is moving along a circumference of circular path क्या। जस्तै एउटा बडी छ, त्यो बडी चाहिँ यो सर्कलको सर्कुलर पाथ, यो सर्कमफेरेन्समा ट्राभल गरिरहेको छ। यहाँ है, यो एक्सिस बनाएँ मैले, ओके, ध्यान देऊ, यसरी ट्राभल गरिरहेको छ है, ट्राभल गरिरहेको छ। अनि यो सर्कलको पाथ चाहिँ रेडियस चाहिँ आर छ फर इक्जाम्पल होइन। अनि युनिफर्म एङ्गुलर भ्यालोसिटी ओमेगाले घुमिरहेको छ त्यो अब्जेक्ट। हेर, इनिसियली यो अब्जेक्ट यहाँ थियो फर इक्जाम्पल, यो एक्स लेख, यो ओ लेख, यो एक्स ड्यास लेख होइन, यो वाइ लेख, ओ त्यही छ, why dash हुन्छ। हेर, इनिसियली यो पोइन्टमा थियो, केही टाइमपछि त्यो अब्जेक्ट यहाँनिर पुग्यो। ध्यान देऊ है, केही टाइमपछि त्यो अब्जेक्ट यहाँ पुग्यो, सो that it's amplitude अथवा यो डिस्प्लेसमेन्ट कति छ भने सेन्टरबाट आर डिस्प्लेसमेन्ट छ। अब म के गर्छु, ध्यान देऊ, स्ट्रेट लाइनमा एसएचएम कसरी हुन्छ प्रुफ गर्दैछौँ हामी, भिजुअलाइज गर्दैछौँ। हेर, यो अब्जेक्ट यहाँ छ, यसको डिस्प्लेसमेन्ट are छ ओरिजिनबाट। अब म के गर्छु भने अब foot of perpendicular M draw गर्छु। यो वाइओ why ड्यासमा एउटा पर्पेन्डिकुलर ड्र गर्छु, त्यसलाई यम भन्छु, यम भन्छु, ओके, यम भन्छु। अब यो ओदेखि यमसम्म चाहिँ तिम्रो नेट डिस्प्लेसमेन्ट चाहिँ यो अब्जेक्टको, हेर है, यो वाइ जुन छ, वाइ भन्छु यसलाई म, यो डिस्प्लेसमेन्ट चाहिँ वाइ छ अरे फर इक्जाम्पल। यसरी पर्पेन्डिकुलर ड्र गर्दा यो why am point यहाँनिर थियो अनि ओरिजिनबाट यो why distance पर छ, डिस्प्लेसमेन्ट why छ। अब साथीहरू, यो अब्जेक्ट यहाँ पुग्यो भने, यो अब्जेक्ट यहाँ पुग्यो भने यसरी नै हामीले फुट अफ पर्पेन्डिकुलर ड्र गर्यो भने वाइ बढ्छ कि घट्छ? Y increases or decreases? Anybody? यो अब्जेक्ट घुम्दै घुम्दै यहाँ पुगेर यसलाई हामीले पर्पेन्डिकुलर ड्र गर्यो भने यहाँ यो लाइन why ओ why ड्यासमा वाइको भ्यालु, यो why displacement जुन छ त्यो बढ्छ कि घट्छ?
बढ्छ।
बढ्छ। अब हेर, यहाँ बढ्यो, अब यहाँ पुग्यो, सबैभन्दा यहाँनिर पुग्यो टपमा भने वाइ सबैभन्दा म्याक्सिमम हुन्छ कि सबैभन्दा मिनिमम?
म्याक्सिमम।
म्याक्सिमम। फेरि यो अब्जेक्ट त यहाँ आउँछ। अब त्यो म्याक्सिममबाट फेरि हेर त, यहाँ पर्पेन्डिकुलर ड्र गर त, फेरि त्यो पोइन्टबाट घट्यो कि घटेन? यम यो डिस्प्लेसमेन्ट एम पोइन्ट त यहाँनिर आएर बस्दिन्छ। डिस्प्लेसमेन्ट घट्यो, वाइ घट्यो कि घटेन? घट्यो नि। हो। अब चाहिँ अझै यो अब्जेक्ट यहाँ आयो भने हेर त, यसलाई पर्पेन्डिकुलर यहाँ ड्र गर्यो भने त अघिको भन्दा फेरि तल आइसक्यो यम पोइन्ट, भनेको वाइको भ्यालु घटिसक्यो। र फाइनल्ली यहाँ आयो भने वाइको भ्यालु कति हुन्छ साथी? पर्पेन्डिकुलर त्यसरी ड्र गर्यो भने यो पोइन्टबाट वाइको भ्यालु कति? खै त?
जेरो।
कन्सन्ट्रेट, कति हुन्छ?
Zero.
Zero.
Very nice, very nice, very nice, zero हुन्छ। अब हेर, हेर न साथी, स्ट्रेट लाइनमा यहाँ एसएचएम भइरहेको छ। यो अब्जेक्ट यसरी सर्कुलर पाथमा घुम्दा यो why sir बढ्दै बढ्दै गयो, पिकमा पुग्यो, फेरि घट्दै घट्दै गयो, फेरि ओमै आइरहेको छ। यो ओ चाहिँ हाम्रो मिन पोजिसन रहेछ। मिन पोजिसनबाट एक्सट्रिम पोजिसनमा गयो, एक्सट्रिमबाट फेरि मिनमा आयो। अब फेरि अर्कोतिर पनि जान्छ कि जाँदैन चेक गरौँ। हेर, यो अब्जेक्ट यहाँ पुग्यो भने त यसलाई पर्पेन्डिकुलर ड्र गर त, यहाँ पुग्यो डिस्प्लेसमेन्ट, यो मेरो डिस्प्लेसमेन्ट यहाँ गयो भने यहाँ डिस्प्लेसमेन्ट नेगेटिभमा डिस्प्लेसमेन्ट बढ्यो, यहाँ गयो भने एक्सट्रिम नेगेटिभ भयो, यहाँ गयो भने फेरि घट्यो, फेरि घट्यो, यहाँ पुग्दा फेरि जेरो भयो। भनेको यो त साइनोसोइडल रहेछ नि साथी। हेर न, यो त साइनोसोइडल रहेछ, यस्तो रहेछ, यस्तो रहेछ। हेर त, सुरुमा बढ्दै बढ्दै गयो पिक, यो 90 डिग्री, यो एङ्गल, यो ठिटा, ठिटा हो होइन, theta equals to omega t। यो हेर, ठिटा बढाउँदै जाँदा, ठिटा बढाउँदै जाँदा यो बढ्दै जाँदैछ वाइको भ्यालु। जब ठिटा 90 भयो, हेर त, ठिटा 90 हुँदा पिकमा पुग्यो, पिकमा पुग्यो। फेरि ठिटा 90बाट बढ्दै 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 गयो भने यता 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 हो नि त, यता यता हो, फेरि घट्यो नि म्याग्निट्युड। साइन 90 भन्नु र साइन 100 भन्नु त 90 नै ठुलो हो, सबैभन्दा पिक 90मै हुन्छ। फेरि घट्यो, घटेर फेरि जिरोमा आयो। हेर है साथी, फेरि जेरोमा आयो। अब नेगेटिभतिर बढ्दैछ यो। यी हेर न, पर्पेन्डिकुलर ड्र गऱ्यो भने यो वाइ चाहिँ नेगेटिभतिर बढ्दैछ, यी नेगेटिभ, अनि पिकमा पुग्यो, हेर पिकमा। त्यसपछि फेरि यता अब्जेक्ट गएपछि फेरि वाइको भ्यालु घट्दै गयो, डिस्प्लेसमेन्ट घट्दै। यो साइनोसोइडल रहेछ कि रहेनछ? रहेछ कि रहेनछ भन, बुझिरहेछ कि छैन?
Yes sir.
बुझिरहेछ? यस बोसहरू बुझिरहेछ। अब हेर, अब मैले यहाँ लेखेको कुरा हेर त, fix position, back and forth motion of particle हो नि। हेर त, यो why हेर न, why back and forth, यो वाइ त घरि माथि पुग्दैछ एक्सट्रिममा, फेरि मिनमा आउँछ, फेरि नेगेटिभतिर एक्सट्रिम पुग्छ, फेरि मिनमा आउँछ। यो ब्याक एन्ड फोर्थ मोसन हो of a fixed particle about a fixed position in a straight line। यो स्ट्रेट लाइनमा भइरहेको हो कि होइन? यो वाइ बढ्ने घट्ने, डिस्प्लेसमेन्ट बढ्ने घट्ने स्ट्रेट लाइनमा भएको हो कि होइन साथीहरू? हो। सो that straight लाइनमा भइरहेको छ एसएचएम, एसएचएम स्ट्रेट लाइनमा भइरहेको छ है, in which acceleration is directly proportional to displacement। यो त भइहाल्यो, अघि पनि यहाँ भनिसकेँ। अब भनेपछि सुदीपसन, अब स्ट्रेट लाइनमा एसएचएम हुन्छ भन्ने कुरा तिमीलाई क्लियर भयो कि भएन? हेलो?
सर, त्यो why to why ड्यासमा straight line भएको हो?
हो, हामीले प्रोजेक्ट गर्दाखेरि हेर न, प्रोजेक्ट गर्दाखेरि अब्जेक्ट यहाँनिर हुँदा why zero छ, वाइ चलेकै छैन। अनि यहाँनिर हुँदा पर्पेन्डिकुलर ड्र गर्यो, यम पोजिसन यहाँनिर आयो, वाइ यति भयो। यहाँनिर हुँदा पर्पेन्डिकुलर ड्र गर्यो भने एम पोइन्ट माथि जान्छ, वाइ बढ्छ। यहाँ पुगेपछि why maximum हुन्छ। फेरि यहाँ अब्जेक्ट आएपछि यता ड्र गर्यो भने एम पोइन्ट अघिको भन्दा तल झर्छ, वाइ घट्यो, घट्दै बढ्दै। बुझिरहेछौ?
Yes sir.
छ।
सर, यसलाई पेन्डुलमसँग कसरी रिलेट गर्ने?
अब हजुर?
यसलाई पेन्डुलमसँग रिलेट गर्न सकिन्छ कि नै?
अँ, पेन्डुलमसँग सकिन्छ। अहिले हामी पेन्डुलमको एउटा क्वेसनै गर्छौँ, पेन्डुलमसँग पनि हामी रिलेट गर्छौँ, बुझ्यो? पेन्डुलमको एक्सट्रिम पोजिसनमा भेलोसिटी र एक्सट्रिम पोजिसनको एक्सिलरेसन गर्दा ठ्याक्कै यही कुरा रिलेट हुन्छ त्यहाँनिर। हुन्छ साथी?
हस् सर।
ल, अब हेर, यो वाइको भ्यालु कति हुन्छ त? तिमीले थाहा पाइसक्यौ, यो why sinusoidal हुँदो रहेछ। एकचोटि बढ्यो, हेर त, एकचोटि बढ्यो, पिकमा पुग्यो, फेरि घट्यो, जेरोमा आयो। हेर, फेरि घट्यो, जेरोमा आयो, फेरि नेगेटिभतिर पिकमा पुग्यो, फेरि नेगेटिभ। भनेको यो why sinusoidal wave रहेछ। अब साइनोसोइडल हो कि होइन हामी चेक गर्छौँ। हेर, मसँग यो ओ, यसलाई पी भनौँ, ओपिएम ट्रायङ्गल निकाले भने हेर है, मेरो ओपिएम ट्रायङ्गल निकाले भने साथी, यो मेरो ठिटा भयो, यो मेरो ठिटा भयो। This is my O, this is my P, this is my M, right? अब यो झिके है मैले, यो झिकेको यो, अनि यसरी ड्र गरेको थिएँ नि, यो झिकेको। अब यो मेरो theta equals to omega t हो भने त यो पनि त theta equals to omega t हो। दुईटा प्यारलल लाइन बिचमा फर्म हुने अल्टरनेट एङ्गल इक्वल हुँदैन र? इक्वल हुन्छ नि। सो that मेरो यो ठिटा यहाँ हुँदैन रहेछ साथी, मेरो ठिटा यहाँ हुँदैन। ओपिएम झिक्यो भने हेर है, मेरो ठिटा त कस्तो हुन्छ भने मेरो ठिटा त यो ठिटा र यो ठिटा बराबर भनेपछि मेरो ठिटा यहाँनिर हुन्छ। र यसमा तिमीले के थाहा पाइसक्यौ? यो मेरो आर हो, रेडियस हो नि, रेडियस हो नि सर्कलको आर, यो एम्प्लिट्युड भन्छौँ हामी, हो कि यो आरलाई। अनि ओएम भनेको त हेर त यो वाइ हो, वाइ हो। अब मैले वाइको एक्सप्रेसन निकाल्दा यो साइनोसोइडल हुन्छ कि हुँदैन हामी चेक गर्छौँ। हेर, यो ट्रायङ्गलमा मेरो यो बेस हो, यो पर्पेन्डिकुलर हो, यो हाइपोटेनियस हो। अब हेर त, साइन थिटा लाउ त। साइन थिटा भनेको के भयो? Sine theta P by B, P भनेको why, be भनेको ए सम पी बाई एच होइन, अनि एच भनेको त आर छ, एम्प्लिट्युड रेडियस भनेको why equal to कति आयो? Are sine theta. हेर न, वाइको एक्सप्रेसन यो वेभ अनुसार हुन्थ्यो नि, अघि पनि हामीले भन्यो, बढ्यो, जिरोमा आयो, फेरि नेगेटिभमा बढ्यो। हामीले अघि थाहा पाइसकेको थियौँ यो साइनोसोइडल हुन्छ भन्ने, तर म्याथमेटिक्सले पनि साइनोसोइडल हुन्छ भनिरहेको छ। सो that मेरो डिस्प्लेसमेन्टको इक्वेसन कति भयो? Are sine theta भनेको त ओमेगा टी हो, are sine omega T. अब यो वाइ याद गर्यो भने हामीलाई भेलोसिटी याद गर्न सजिलो हुन्छ, एक्सिलरेसन याद गर्न सजिलो हुन्छ। त्यही भएर तिम्रो कपीमा हाइलाइट बनाएर के राख्छौ? Y equal to R sine omega t राख्छौ। यहाँसम्म कसैलाई प्रब्लम भएको छ भने you can ask me. You can ask for flower भन्ने के एउटा गीत छ नि, होइन? शैलेश नेपाल बुझिरहेछ कि छैन? जेनिन बुझिरहेछ? शैलेशको आवाज बुझिरहेछ?
बुझेछ सर।
ओके।
छ सर।
अन्जन? अन्जनजी?
हजुर सर।
बुझेन यो साइन एसएचएम को अहिले मैले y equal to R sine omega t लेखेको बुझ्यो?
बुझेँ सर।
ल ओके। हाम्रो युना शेर्पा?
Yes sir.
ल ठिक छ। यो बुझेन भने चाहिँ फेरि अब बुझ्दैन क्या, त्यही भएर सबैले बुझेको छैन भने चाहिँ बरु फेरि म रिपिट गरिदिन्छु, नो प्रब्लम। तर यो बुझेन भने अब बुझ्न गाह्रो हुन्छ। हेर न, अब यो वाइ आउनु भनेको हामीलाई कति फाइदा भयो।
Excuse me sir.
Yes please.
एकचोटि त्यो माथि एसएचएमको त्यो एकचोटि सर र फेरि रिपिट गरिदिनु न।
किन, तिमी ढिलो आएको थियो र?
होइन, अलि नबुझे जस्तो लाग्यो।
ए ल, कुन भन त यो कुरा?
हजुर हजुर।
ल ल, फेरि बनाएर भन्छु यहाँ र एकचोटि यहीँ भन्छु, अनि अझै बुझेन भने फेरि भन्छु। यहाँ।
Okay sir.
यहाँ है, तिम्रो इनिसियल्ली एउटा अब्जेक्ट चाहिँ हाम्रो बडी चाहिँ सर्कुलर पाथमा घुमिरहेको छ अरे, बुझ्यो? घुमिरहेको छ एउटा अब्जेक्ट। अब यो घुम्दाखेरि इनिसियल्ली यो पोइन्टबाट सुरु गर्यो भने ओरिजिनबाट यो डिस्टेन्स are छ, रेडियस अफ सर्कल जति, होइन? केही टाइम पछि त यो अब्जेक्ट पी पोइन्टमा पुग्छ, हो कि होइन? केही टाइम पछि पी पोइन्टमा पुग्छ। पी पोइन्टमा पुग्दा तिमीले यो ओरिजिनबाट यो पोइन्टलाई कनेक्ट गर्छौ। यो कनेक्ट गर्दा यो पनि त आर हुन्छ, यो त सर्कल हो, कन्सट्यान्ट रेडियसमा मुभ गर्छ, हो कि होइन? आर हुन्छ। अब यो पोइन्टबाट तिमी यसरी पर्पेन्डिकुलर तान्छौ, कुनमा, कुन एक्सिसमा तान्छौ भने वाइओ why ड्यासमा तान्छौ। यो why O why ड्यासमा पर्पेन्डिकुलर तान्दा यहाँ एउटा पोइन्ट बन्छ, त्यो पोइन्ट यम हो। त्यो पोइन्टबाट तिमीले के पाउँछौ भने डिस्प्लेसमेन्ट पाउँछौ। अब्जेक्टको डिस्प्लेसमेन्ट कति भएको रहेछ इनिसियल ओरिजिनबाट भन्दा, यहाँबाट यहाँ जोड्दा यो एम आउँछ। अब ओदेखि यो एमसम्मको पोइन्टले डिस्प्लेसमेन्ट दिन्छ। अब हेर, यो अब्जेक्ट त यहीँ बसिरहँदैन, सर्कुलर पाथमा घुमिरहेको छ। एकछिनपछि यो अब्जेक्ट यहाँ पुग्ला। यहाँ पुग्दा हेर त, फेरि यसरी हामीले तान्यो भने त यो एम पोइन्ट त यहाँ पुग्छ। यो एम पोइन्ट यहाँ पुग्नु भनेको मिनिङ why फेरि बढ्यो नि, why बढ्यो, why बढ्यो। एकछिनपछि यो अब्जेक्ट यहाँ पुग्ला। यहाँ पुग्दा यो why maximum होला। फेरि अब्जेक्ट त यसरी आउँदैछ। यसरी आउँदा तिमीले यहाँ तान्दाखेरि अघिको भन्दा त एम पोइन्ट तल आयो, अघिको भन्दा वाइको भ्यालु घटिसक्यो। फेरि यहाँ आउँदा यहाँ आउँछ एम पोइन्ट त, फेरि why घट्यो, यहाँ आउँदा why फेरि जिरो भयो। हेर है, यो कुरा साइनोसोइडल हुँदो रहेछ है। सुरुमा why बढ्दै बढ्दै गयो, म्याक्सिमम पुग्यो ठ्याक्कै 90 डिग्रीमा। यो theta equals to omega t भनेको ठ्याक्कै 90 हुँदाखेरि चाहिँ यो why बढ्दै बढ्दै म्याक्सिमम पुगेको छ।
यो 90 भनेको यो अब्जेक्ट यसरी गएर यहाँ पुग्नु पर्यो नि, त्यो भने त यो ठिटा 90 हुन्छ। ठिटा 90 हुँदा म्याक्सिमम भएको छ। हेर न, साइनोसोइडलमा पनि त यो ठिटा 90, यो 180 हो नि, 90मा म्याक्सिमम, 180मा जिरो हुन्थ्यो फेरि। अब 180 भनेको यो लाइन छ नि, यो लाइन घुम्दै घुम्दै यसरी बढ्दै बढ्दै 90 पुग्यो। यसरी 180 भने त यो लाइन फेरि स्ट्रेट हुनु हो। अनि यो लाइनमा आउँदा हेर, डिस्प्लेसमेन्ट फेरि कति भयो? जिरो। किन? यो एम पोइन्ट तिमीले तान्यो भने एम पोइन्ट नै ओ पोइन्टमा आउँछ, भनेको why zero हुन्छ त्यतिखेर। हो त, जेरो भइरहेको छ। फेरि अब्जेक्ट यहाँ पुग्यो। यहाँ पुगेपछि तिमीले यसरी तान्यो भने यम पोइन्ट यहाँ आउँछ, भनेको तिम्रो डिस्प्लेसमेन्ट why छ, त्यो चाहिँ नेगेटिभतिर भयो। अब हेर त, त्यो 180 भन्दा फर्दर तिमी एङ्गल बढ्यो भने तिम्रो डिस्प्लेसमेन्ट अब नेगेटिभ हुन्छ। नेगेटिभमा अब्जेक्ट यहाँ आउँदा सबैभन्दा म्याक्सिमम भयो। त्यसपछि फेरि यता जाँदा घट्दै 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 जान्छ, यसरी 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 हुँदै हुँदै फेरि यहाँ पुग्ने बित्तिकै यो एम पोइन्ट यहाँ आउँछ र वाइको भ्यालु जेरो हुन्छ। बुझ्यो? यो कुरा साइनोसोइडल हुँदो रहेछ। भनेको स्ट्रेट लाइनमा डिस्प्लेसमेन्ट एकचोटि बढ्दै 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 पिकमा पुग्यो, फेरि घट्दै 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 मिन पोजिसनमा आयो, फेरि नेगेटिभतिर अर्को एक्सट्रिमतिर बढ्दै गयो, फेरि मिन पोजिसनमा आयो। भनेको यो स्ट्रेट लाइनमा चाहिँ यो अब्जेक्टको सिम्पल हार्मोनिक मोसन इफेक्ट देखिरहेको छ। ओके, अब त्यो कुरा साइनोसोइडल हुन्छ भन्ने कुरा बुझ्यो, तर म्याथमेटिकल्ली पनि बुझ्नु पर्यो। अब यहाँ मसँग हेर, ओपिएम ट्रायङ्गल छ। त्यो ओपिएम ट्रायङ्गल झिक्छु। यो मेरो ठिटा हो। यो ठिटा भनेपछि यो पनि ठिटा हुन्छ, किनभने यहाँ दुईटा प्यारलल लाइन बिचमा फर्म हुने अल्टरनेट एङ्गलहरू इक्वल हुन्छ। ओपिएम ट्रायङ्गल झिक्यो भने यस्तो निक्लिन्छ, जहाँ मेरो ओदेखि यम त why हो, यो ओदेखि यम त why हो, र फेरि ओदेखि पी के थियो? आर थियो, यसको रेडियस एम्प्लिट्युड बराबर भने यहाँ मैले साइन थिटा हेर त, साइन थिटा लाएँ भने त यो त पर्पेन्डिकुलर हो, यो हाइपोटेनियस हो। Sine theta equals to P by H। P भनेको मेरो why छ, एच भनेको त मेरो I छ, आर छ। अब why equals to कति आयो त? क्रस मल्टिप्लाई गर्दा are sine theta. Theta भनेको मेरो ओमेगा टी हुन्छ। भनेपछि मेरो डिस्प्लेसमेन्ट इक्वेसन कति रहेछ? Y equal to R sine omega t रहेछ। डिस्प्लेसमेन्टको इक्वेसन साइनोसोइडल रहेछ। क्लियर भयो साथी? अब सोधेको साथीलाई भन।
भयो सर।
भयो। अब हेर है, यो why आउनु भनेको हामीलाई कति धेरै कुरामा फाइदा भयो, किनभने हामी भेलोसिटी भनेको त डिस्प्लेसमेन्ट बाई टाइम टेकन गर्छौँ, एक्सिलरेसन भनेको फेरि velocity by time taken, rate of change of velocity गर्छौँ। भनेपछि why आएपछि भेलोसिटी आउँछ, भेलोसिटी आएपछि एक्सिलरेसन आउँछ। भेरी सिम्पल, होइन? त्यसो हो भने अब हामी के गर्छौँ भने क्यारेक्टरिस्टिक्स अफ एसएचएम गर्छौँ र यहाँनिर हामी भेलोसिटी एक्सिलरेसनहरू पढ्छौँ। क्यारेक्टरिस्टिक अनि क्वेसनहरू पनि गर्ने है अहिले। Characteristics of SHM, characteristics of SHM। सबै साथीहरू छ नि यहाँ, होइन? बिचमा नजाऊ है। बिचमा गएर तिम्रो बत्ती मात्र गयो भने पनि तिमी 2 मिनट पछि आउँदा नि आजको कुराहरू बुझ्न सक्दैन क्या फेरि। This is mechanics। मेकानिक्समा कन्टिन्यू बस्नुपर्छ, बुझ्यो? 2 मिनट पनि बत्ती तिम्रो गयो अथवा ल्यापटप अफ भयो, फोनमा चार्ज सकियो भने तिमी एकछिन पछि आउँदा आज चाहिँ बुझ्न सक्दैन। हेर, ओके, अब वानमा सुरु गरौँ भेलोसिटीबाट। हेर त, भेलोसिटी भनेको त तिमीले rate of change of displacement भनेर छ। अब हामी डिफिनेसन किन लेखिरहने हो र? हेर, भेलोसिटी भनेको डिवाई बाई सिम्पली हामी के लेख्छौँ? डिटी लेख्छौँ। अब भी, ल युना, मलाई भनिदेऊ त, वाइको ठाउँमा केले रिप्लेस गरौँ यहाँ? केले रिप्लेस गरौँ? यो डिवाई बाई डिटीमा यो why भनेको के होला?
R sine theta.
Very nice। R sine omega t गर्छु है त। ल, R sine omega t by तल कति छ? डिटी छ।
सर।
अब यसलाई डिफ्रेन्सिएट गर्यो भने त भी ओमेगा निक आर त कन्सट्यान्ट हो, फिक्स हुन्छ नि सर्कुलर पाथमा। हजुर।
एकचोटि अलिकति माथि देखाइदिनु न।
ल।
के छुटे जस्तो लाग्यो। ए, भयो भयो सर।
ल हेर है, are sine omega T छ। आर त मेरो कन्सट्यान्ट हो, सर्कलमा घुमिरहेको छ, आर त चेन्ज हुँदैन, कन्सट्यान्टलाई निकालो। अब साइन ओमेगा टीको differentiation with respect to t भन्यो भने त ओमेगा पनि निक्लिन्छ, अनि साइन ओमेगा टीको फेरि के भयो? कस ओमेगा टी। भनेको भी मेरो R omega cos omega t रहेछ। But this is not the final, not यो फाइनल चाहिँ होइन, अझै हामीले यसलाई गर्नुपर्छ। हेर त, भी भनेको are omega cos omega टीलाई मैले के लेख्न मिल्छ? One minus sine square omega t लेख्न मिल्छ। किन यस्तो गरेँ? मलाई यहाँ हेर त, y equals to R sine omega t छ नि, are sine omega T छ। मलाई के थाहा छ? Y equal to R sine omega t थाहा छ भने यहाँबाट साइन ओमेगा टी भनेको कति भयो? Why by are भयो।
हो कि होइन? Why by are भनेको I can replace this sine square omega t by, हेर त, R omega one minus sine square omega t भनेको why by आरको के भयो? होल स्क्वायर भयो। Why by आरको होल स्क्वायर भयो। ओके, अब भी भनेको के भयो? R omega root under, cross multiply गर त है, R square minus y square. अब तल आर स्क्वायर रहन्थ्यो, म आर निकालिदिन्छु, यो आरआर मरिहाल्यो। अब हेर साथी, भी भनेको के भयो? Omega root under R square minus y square. अब यो गराएपछि मिन पोजिसनमा कति, एक्सट्रिम पोजिसनमा कति भेलोसिटी हामी इजिली निकाल्न सक्छौँ। सुदीप सर, यहाँसम्म क्लियर छ?
Yes sir.
यस, अहिले क्वेसन गर्न रेडी भएर बस्ने है। क्वेसन ड्याङ ड्याङ गर्नुपर्छ आज हामी। सुशील, तिमीले मलाई म्यासेज गरेको थियौ हो वाट्सएपमा?
Yes sir.
ठिक छ। त्यो डाइमेन्सन भनेको यो पठाइदिनु पर्ने हो मैले, हेर त।
यस सर, यही नोटहरू पठाइदिनु न, त्योमा खै भिडियोमा यो मैले के बुझ्न सकेको छैन लिङ्कको।
यो कुनको भनेको?
डाइमेन्सनल फर्मुलाको नि थियो नि। योसम्मको एउटा थियो, अनि त्यो बिचको डाइमेन्सनल फर्मुलावाला हराएको थियो।
ए, त्यहाँ भिडियोहरूमा चाहिँ हराएको रहेछ।
Yes sir.
ए।
यो पुरै पिडिएफ पठाइदिनु न भएपछि।
ठिक छ, हुन्छ, ल, यो पिडिएफ त मसँग यहाँ छँदैछ, तर हेर न, एक्सट्र्याक्ट गर्दाखेरि कटेर आइरहेछ क्या।
के
यो आदि कल्चर।
हजुर।
आदि कल्चर भिडियो हुन्छ के सर? आदि हुन्छ, तिनवटा लेक्चर छ भने दुईटा मात्रै त्यस्तो लगाइदिइरहेछ कि।
ए, भिडियोमा?
हजुर, पुरा लेक्चरै छैन।
त्यो गरिदिनु पर्ने हो, सबै ठिकै छ। त्यो थाहा पाइरहनु भयो होला, ठिकै छ। ल, ओके, हेर, V equals to omega root under R square minus y square आयो। अब साथीहरू, मिन पोजिसन र एक्सट्रिम पोजिसनमा चेक गरौँ ल। यहाँ हेर, at mean position र एक्सट्रिम पोजिसनमा चेक गरौँ। हेर, एट मिन पोजिसन। साथीहरू, मिन पोजिसन भनेको के होला कन्डिसन? मलाई च्याटमा लेख त। मिन पोजिसन भन्नुको कन्डिसन के हो? अब तिमीले बुझेको छौ भने मिन पोजिसन भनेको के हो यतिखेर? अब कुन कन्डिसनलाई?
Displacement is equals to radius.
No, no, no. The Namita, y equals to zero, very nice. Mean position भने त why zero भएको केस छैन र? यहाँ र त, यहाँ र त, तिम्रो डिस्प्लेसमेन्ट यो why zero हुनु भनेको यो ओ मिन पोजिसनमा होइन र? भनेपछि मिन पोजिसनमा त यो why त मिन पोजिसनमा त जिरो हुन्छ नि घटेर, हो कि होइन? भनेको मिन पोजिसनमा why कति हुँदो रहेछ? Why zero हुँदो रहेछ। मिन पोजिसनमा why zero हुँदो रहेछ। ओके, हेर, why zero. अब why zero हुँदा भी म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ? म्याक्सिमम हुन्छ। किन? नेगेटिभ कुरा हरायो, नेगेटिभ कुरा हटायो, त्यही भएर V equal to V max हुन्छ। र यो भी म्याक्स कति आउला? ओमेगा टाइम्स are मात्र आउला। This is the maximum भ्यालोसिटीको expression. भनेको मिन पोजिसनमा पार्टिकल एसएचएममा एक्जिक्युट गर्दाखेरि मिन पोजिसनमा त्यसको भेलोसिटी म्याक्सिमम हुँदो रहेछ। मिन पोजिसनमा त्यसको भेलोसिटी म्याक्सिमम। त्यसो भए एट एक्सट्रिम पोजिसन पनि हेरौँ न त हामी। यहाँ है, at extreme position, extreme position. ल, यसको कन्डिसन लेख त च्याटमा। एक्सट्रिम पोजिसन भनेको कस्तो होला? एक्सट्रिम पोजिसन भनेको कस्तो होला? एक्सट्रिम पोजिसन भनेको, very nice, y equals to r। हेर न, कहाँबाट जाने? यहाँ फिगरबाट जाने। हेर त, एक्सट्रिम भने त यो पोजिसन यहाँ है, यहाँ मेरो कर्सर देखिरह होला, यो पोजिसन र यो पोजिसन एक्सट्रिम हो नि। त्यतिखेर त why र यो आर नै बराबर हुँदैन, वाइ नै रेडियस अफ सर्कल जति हुँदैन, एम्प्लिट्युड जति हुँदैन, हुन्छ त? त्यसो भने एक्सट्रिम पोजिसनमा why equals to के हुन्छ? आर हुन्छ। भनेको तिम्रो भी चाहिँ के हुन्छ? सबैभन्दा मिनिमम हुन्छ। अनि यो इक्वल्स टु कति हुन्छ? जिरो हुन्छ। किन जिरो? किनभने why र आर इक्वल भयो भने त R square minus y square भन्नु त R square minus r square भने जस्तो हो नि। त्यतिखेर चाहिँ तिम्रो भेलोसिटी के हुन्छ? मिनिमम हुन्छ। ल, एउटा एमसिक्यू लेख।
ल, MCQ. A particle executing SHM, a particle executing SHM, the velocity of particle when it moves from mean position to extreme position. The velocity of particle when it moves from mean position to extreme position goes on increasing. Option B, decreasing. Option C, remain constant, remain constant, remain constant. Option D, information is incomplete, information is insufficient, is insufficient. अब ओभर कन्फिडेन्टले अप्सन डी हानेर आउँछ। ल, यसको च्याट बक्समा म एन्सर कुर्दैछु है। तिम्रो एउटा पार्टिकल चाहिँ मिन पोजिसनबाट एक्सट्रिम पोजिसनमा जाँदैछ अरे, त्यसको भेलोसिटी के हुन्छ त एसएचएममा एक्जिक्युट गरिरहेको छ भने? ल, सबैले च्याटमा पठाउने एन्सर। एउटा पार्टिकल एसएचएममा कुदिरहेको रहेछ होइन, कुदिरहेको रहेछ, अनि मिन पोजिसनबाट एक्सट्रिम पोजिसनमा जाँदा त्यसको भेलोसिटी बढ्छ कि घट्छ भनेर सोध्यो कि। म एन्सर हेरिरहेको छु, आइरहेको छ एन्सर। यस, Rejin Dangol increasing, Vivek Shrestha decreasing, Chandan decreasing, Sushil decreasing, Santosh decreasing, Jenin decreasing होला। हामी होलामा एन्सर दिँदैनौँ, होलामा एन्सर दिँदैनौँ कहिले पनि। Anisha B, Sudipsan option B, very nice. Anjan B, very nice. एउटा मात्र अप्सन ए आयो, त्यो चाहिँ हाम्रो साथी ल साथीले हटायो क्या, डिलिट गर्न नि मिल्छ यहाँ, च्याट डिलिट गर्न मिल्छ भने? ए हो रहेछ त नि, ओहो, त्यही भएर साथीले हटाइसक्यो। ठिक छ, रङ भए पनि राखिदिने, किन डिलिट गर्ने हो र, होइन? ल यहाँ र यसको एन्सर के हुन्छ? Simply decreasing. किन कन्फ्युजन? हेर त, तिम्रो मिन पोजिसनमा हामीले भर्खर निकाल्यो भेलोसिटी म्याक्सिमम, एक्सट्रिममा जिरो होइन? हेर त, यो मिन पोजिसनमा भेलोसिटी म्याक्सिमम, एक्सट्रिममा जिरो भनेपछि त यो म्याक्सिममबाट घट्दै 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 गएर के भएको हो? जिरो भएको हो। म्याक्सिममबाट घट्दै घट्दै अनि भनेपछि डिक्रिजिङ भएन त? भयो त साथी। तिमीले के एक्सपेक्ट गरिरहेको थियौ होला, सरले के क्वेसन दिनुहुन्छ सोचिरहेको थियो होला। The particle executing SHM, the velocity of the particle at mean position is भनेर क्वेसन हुन सक्थ्यो। त्यो option A maximum, minimum, zero, infinite, त्यसरी हुन। त्यो क्वेसन किन बनाउने र अब, होइन? सिम्पल छँदैछ, तिम्रो कपीमा होस् भनेर बनाइदिन्छु। लेख, a particle executing SHM, the velocity of particle at extreme position is infinite, very high, very high, zero, very low. ल, के हान्थ्यो यसको?
Option C.
Option C, very nice. हेर त कस्तो मजाले बुझिरहेको छ। जेरो हामीले प्रुफै गरिसक्यो, ठिक छ। It means we are done with this velocity होइन? We are done with this velocity. सकेसम्म सबैजनाले पार्टिसिपेट गर, किनकि तिमीले यहाँ एकचोटि एन्सर च्याट बक्समा लेख्ने जुन अवसर पाइरहेको छौ नि, त्यो एकचोटि लेखेको एन्सर बिर्सिँदैन क्या एक्जाममा, बुझ्यो?
ओके, अब हामी let us move to the acceleration, second क्यारेक्टरिस्टिक्समा जाउँ। र भर्खरै हामीले भेलोसिटी भन्ने क्यारेक्टरिस्टिक्स पढ्यो, यसको मिन पोजिसनमा कस्तो हुन्छ, एक्सट्रिम पोजिसनमा कस्तो हुन्छ भनेर हेऱ्यो, राइट? यस, त्यसो भने अब सेकेन्ड क्यारेक्टरिस्टिक्स हेरौँ हामी, एक्सेलरेसन। एक्सेलरेसन, यसलाई हामी स्मल एले डिनोट गर्छौँ। साथीहरू, मैले सुरुमा डिस्प्लेसमेन्ट निकालेँ हो, y equal to r sine omega टीबाट displacement निकालेँ, अनि भेलोसिटी निकाल्दा यही डिस्प्लेसमेन्टलाई डिफ्रेन्सिएसन गरेँ। अब एक्सेलरेसन निकाल्दा के गर्छु? अघि आएको भेलोसिटीलाई डिफ्रेन्सिएसन गर्छु, हो कि होइन? हो, यस, भेरी नाइस। अब हेर त, डी एज it is छोड, भीको ठाउँमा के लेखौँ जेनिन? भन, भीको ठाउँमा के लेखौँ? थाहा छैन। ओके, कसलाई सोधौँ अर्को? ल ल, सुदीपसनले भन्छ। सुदीपसन, भीको ठाउँमा के लेखौँ?
R omega cos omega t.
Very nice, R omega cos omega t, very nice. Yes, very nice. अनिसाले पनि एन्सर भनिरहेको छ, भेरी नाइस अनिसा। यस, हेर, यो भीको ठाउँमा किन अघि भर्खर माथि हेर त, माथि हेर त, भी हामीले सुरुमा कति निकालेको? Are omega, त्यसपछि पो यसलाई फर्दर सिम्प्लिफाई गरेर यस्तो गरे हो त। So that I have to replace this v by R omega cos omega t by के आउँछ त यो डिटी। अब आर त कन्सट्यान्ट तिमीले थाहा पाइसक्यौ, अब ओमेगा निकाल है, अनि फेरि यहाँको ओमेगा नै निक्लियो डिफ्रेन्सिएट, अनि कसको डिफ्रेन्सिएट त माइनस, अनि साइन ओमेगा टी हो कि होइन? भनेको यति आयो, A equals to minus R omega square sine. यो भनेको त साथी माइनस एज it is छोड, ओमेगा स्क्वायर सुरुमा लेख, भित्र are sine omega T छ, are sine omega T. ल सुशील भट्ट भनिदेऊ त, यसलाई के गरी लेख्न मिल्यो? अब मैले माइनस ओमेगा स्क्वायर के लेखौँ? यो are sine omega टीलाई के लेखौँ? ल युना शेर्पाले भन्छ, युनाले भन्छ are sine omega टीलाई के लेखौँ? ल रिजेन डङ्गोलले भन्छ, रिजेन डङ्गोल, are sine omega टीलाई के लेखौँ? यस, why लेखौँ नि, why होइन र यो त्यत्रो एक्सप्लेन गरे अघि होइन? हेर त, why भनेको are sine omega T हुँदैन थियो, यत्रो ट्रायङ्गल निकाल्दै गरे होइन? सो that यो वाइलाई, are sine omega टीलाई मैले केले रिप्लेस गर्न मिल्छ? Y. And this is the expression for acceleration. Okay, अब अगाडि किन नेगेटिभ साइन आयो त? Why there is negative sign अगाडि? एकैछिन ल, यो बाहिर मेरो साउन्ड डिस्टर्ब आयो के र त्यो कार्पेन्टरले के बनाइरहेको छ जस्तो छ, एक मिनट ल। ल हेर त, मेरो ए भनेको कति आयो? ए भनेको ओमेगा स्क्वायर why आयो, हो कि होइन? अब let us check, जसरी हामी भेलोसिटी कता के हुन्छ भनेर मिनमा कस्तो हुन्छ, एक्सट्रिममा कस्तो हुन्छ भनेर चेक गर्दै जस्तो अब यहाँ पनि चेक गर्छौँ हामी। र किन अगाडि यहाँ नेगेटिभ साइन आएको होला? What is the physical meaning of this negative sign? Anybody जसलाई आइडिया छ अनम्युट गरेर एक्सप्लेन गरिहाल मलाई, किन यो नेगेटिभ साइन आयो होला? तिमीलाई यो राम्रो अपर्च्युनिटी छ, ल एक्सप्लेन गरिदेऊ त। कोही छैन? कोही कोही आँट गर्दैन?
एसिलिरेसन चाहिँ डिस्प्लेसमेन्टको अपोजिट साइडतिर लाग्ने हुनाले, मिन पोजिसनतिर लाग्ने हुनाले।
Very nice. हेर त, हामीले फर्स्टमा एउटा सेन्टेन्स लेखेको थियो नि यहाँनिर, हेर, acceleration is directly proportional to displacement from the mean position and always directed towards the mean position. भनेको तिमीसँग अहिले पेन छ, त्यो पेनको माथि टिपमा समात यो पेनलाई, अनि हातले यसरी उ गर त, यसरी तिमीले डिस्प्लेस गराइदियो भने यो पेन यो पोजिसनमा पुग्छ, हो कि होइन? यो पोजिसनमा पुग्छ। भनेको तिम्रो एक्सेलरेसन चाहिँ फेरि यो सधैँ कहाँ हुन खोज्छ? सधैँ मिन पोजिसनमै आउन खोज्छ। भनेको तिमीले डिस्प्लेस यो डिरेक्सनमा गराएको, तर एक्सेलरेसन चाहिँ ओपोजिट डिरेक्सनमा छ डिस्प्लेसमेन्टको। त्यही भएर this negative sign indicates the opposite direction of acceleration and displacement. Displacement एउटा डिरेक्सनमा छ भने एक्सेलरेसन त्यसको ओपोजिट डिरेक्सनमा हुन्छ। अब जसरी अघि भेलोसिटी हामीले मिन पोजिसन र एक्सट्रिम पोजिसनमा म्याक्सिमम मिनिमम गर्यो नि, त्यसरी नै एक्सेलरेसन मिन पोजिसनमा के हुन्छ होला? At mean position. अब हेर त, तिम्रो दिमागले भिजुअलाइज गर्नु पर्यो। मिन पोजिसन भनेको सर, मिन पोजिसन भने त यो पोजिसन हो, ओ पोइन्ट हो। ओ पोइन्टमा त why भन्ने कुरै जिरो हुन्छ सर, हो त होइन? भनेपछि मिन पोजिसनमा why zero हुँदो रहेछ। Why zero भयो भने एक्सेलरेसन कति हुन्छ?
हेर त, why zero भयो भने एक्सेलरेसन जेरो हुन्छ भनेको मिन पोजिसनमा साथी, मिन पोजिसनमा अघि भेलोसिटी चाहिँ यहाँ है, हो आफै ह्याङ हुन्छ क्या, हेर मिन पोजिसनमा अघि भेलोसिटी चाहिँ म्याक्सिमम आएको थियो, तर एक्सिलरेसन के भयो? एक्सिलरेसन चाहिँ जेरो भयो, एक्सिलरेसन चाहिँ जेरो भयो मिन पोजिसनमा भनेको यो ए मिन हुँदो रहेछ, मिनिमम हुँदो रहेछ मिन पोजिसनमा। अब एट एक्सट्रिम पोजिसनमा कति हुन्छ होला? एनीबडी? एक्सट्रिम पोजिसनमा why equal to के हुन्छ? आर हुन्छ हैन। तिम्रो दिमागले भिजुअलाइज गर्यो भन्ने माने है मैले। अनि A equal to A max हुन्छ, त्यो भनेको ओमेगा स्क्वायर are मात्र, नेगेटिभ साइन नलेख्दा नि हुन्छ, त्यसको फिजिकल मिनिङ मात्र छ, म्याग्निट्युडमा त्यसले केही पनि फरक पार्दैन। Is it clear यहाँसम्म? ओके क्लियर सर हैन। कसैलाई समस्या छ जस्तो लाग्दैन, ध्यान दिएर सुनेको छ भने। ल अब म एक दुईटा क्वेसनहरू दिन्छु है त, तिमीहरू रेडी भएर बस्छ, क्वेसन गर्नलाई रेडी भएर बस्ने। ल कस्तो खाले पहिला थ्योरीवालै क्वेसनहरू दिउँ है त। ल थ्योरीवालै दिउँ। कस्तो दिउँ भने ल ल ल लेख एमसिक्यू, एमसिक्यू। ल a particle execute SHM, a particle execute SHM, execute SHM, अनि the acceleration of particle is, acceleration of particle is, the acceleration of particle is option A minimum at extreme position, option B maximum at mean position, maximum at mean position, option C maximum at extreme position, maximum at extreme position, at extreme position, र लास्टमा लेख अलवेज कन्स्ट्यान्ट, लास्टमा लेख अलवेज कन्स्ट्यान्ट। ल you try this guys. ल ट्राई गर अनि एन्सर च्याटमा भन्ने ल मलाई। ल दुईटा च्याट आइसक्यो। अविस विवेक श्रेष्ठको ए आएछ, जेनिनको सी, सुशीलको सी, आरकेको ए, रिजनको सी, अन्जनको सी, नमिता सी, ए र सी आइरहेको छ है एन्सरहरू। कति एन्सरहरू ए आइरहेको छ, कति एन्सरहरू सी आइरहेको छ। सी विवेक श्रेष्ठ सी हो, सरी भन्यो विवेकले, विवेकले सीमा गर्यो। Anisha C, okay very nice. Yes correct answer के हो? अप्सन सी यहीँ छ त माथि एन्सर। हेर न, मिन पोजिसनमा एक्सेलरेसन जेरो भनेको मिनिमम एट मिन पोजिसन भन्ने अप्सन छ? छैन। भनेपछि अब एक्सट्रिम मात्र हेर्नु पर्यो। एक्सट्रिममा त म्याक्सिमम, म्याक्सिमम एट एक्सट्रिम कहाँ छ त? अप्सन सीमा छ, अप्सन सीमा छ। भेरी क्लियर हैन? ओके अब तिमीलाई अर्को क्वेसन दिन्छु, that is numerical type question. Okay calculator चाहिँ खासै युज नगरे नै हुन्छ। ल ल लेख एमसिक्यू, अब युज गर्नु पर्यो भने गर्ने। ल लेख, अ पार्टिकल, अलिकति ठुलो बनाऊ है। ल a particle in SHM in, अब फेरि ए सरी तिमीलाई ठिकै छ, त्यही नै यतिको त गर्न सक्नुपर्ने हो। In SHM with period, PRIOD period 8 second and amplitude 4 centimeter, 4 centimeter. The maximum speed of particle is, the maximum speed of particle is option A pi cm per second, option B pi by 2 cm per second, option C pi by 3 cm per second, option D pi by 4 cm per second. ल म्याक्सिमम स्पिड अफ पार्टिकल त्यो भनेको म्याक्सिमम भेलोसिटी सोधे हो तिमीलाई।
कतिको गर्छ है त। ल ल दोस्तहरू, हेरौँ है त च्याटमा। ओ साथीहरू, एकजनाले एन्सर पठाएको छैन अहिलेसम्म। आरके को ए आएछ, पाई सिएम पर सेकेन्ड आयो। आरके फुल नेम लेख्ने है अबदेखि, यो आरके यसरी सर्ट नेम नलेख्ने। हेर हेर, नसकेको गर्न। ए, आइरहेको रहेछ एन्सर। ल ओके, अप्सन ए, सन्तोषको सी, दुईटा अप्सन ए आयो, दुईटा एउटा अप्सन सी पनि आएको छ। सुशील भट्ट ए। ओके, मलाई गर्न देऊ। सुदीप सर मिलायो? मिलायो? हेर त, just you have to use formula मात्र होइन र? फर्मुला भन्दा फरक के छ र यसमा? जेनिन गर्यो? छैन, छैन भने छैन पनि भन्ने, चुप्प नलाग्ने। विवेक श्रेष्ठ ए, भेरी नाइस। ल, यसको करेक्ट एन्सर साथीहरू ए नै हो। ओके, करेक्ट एन्सर के हो? ए नै हो। हेर न, यति सिम्पल क्वेसन थियो। एउटा पार्टिकल एसएचएममा रहेछ, त्यसको period 8 second, time period 8 second रहेछ, एम्प्लिट्युड 4 सेन्टिमिटर। त्यो भनेको तिमीलाई आरको भ्यालु दियो। अब हामीलाई भिम्याक्स भनेको त अघि भर्खर निकाले होइन? भिम्याक्स भनेको के हो? Omega R. भिम्याक्स भनेको ओमेगालाई हेर त, उसमा लग त टु पाई बाई टी होइन ओमेगा भने हो त, टु पाई इन्टु are. अब सिएमलाई तिमी मिटरमा लगिरहनु पर्यो? परेन। एन्सरको युनिट हेर त, सिएम पर सेकेन्डमै छ। Two pi by eight into four, four two जा एट, टू टू फेरि मऱ्यो, पाई पाई सिएम पर सेकेन्ड भएन? भयो त। यति एक दुई लाइनमा आउँथ्यो एन्सर होइन र? ल ल, नेक्स्ट लेख। पक्का पेनै हरायो त। यो बुझ्यो नि है साथीहरू? सुदीप सर बुझ्यो?
यस सर, सर खाना खाँदैछु।
ल ओके, खाना खाँदैछ उसले। ल, next question, last for today. ल, एमसिक्यू भेरी सिम्पल दिन्छु। यो चाहिँ एकदम लास्टमा चाहिँ हामी मिलाएरै जाउँ न भनेर है त, मिलाएरै जाउँ भन्ने सेन्सले। ल, for a particle in SHM, for a particle in SHM, displacement of particle, displacement, displace PLACEMENT, displacement of particle in one time period, in one time period is option A R, option B 2R, option C 4R, option D 0। ल, यसको एन्सर लेख, सबैले लेख्ने, अनि म जान्छु अर्को क्लासमा, तिमी अर्को क्लासको लागि पर्खिने।
ल, च्याटमा आइरहेछ एन्सरहरू, आइरहेछ एन्सरहरू। Okay boy, okay okay. DA0 0 B। कोही साथी बी भनिरहेछ, कोही साथी डी भनिरहेछ, सुशील डी, आरके डी। के हो यसको करेक्ट एन्सर भन्दा the correct answer is option D. Option D. Very simple होइन र साथी? एकदम सिम्पल होइन र यो क्वेसन? यहाँ हेर त। किन भने एउटा पार्टिकल चाहिँ तिम्रो एसएचएममा छ भने एक टाइम पिरियड पछि त्यसको डिस्प्लेसमेन्ट कति हुन्छ? यहाँ हेर, एक टाइम पिरियड भनेको यो फिगरमा जाऊ त, अघिको फिगरमा जाऊ, अघिको फिगरमा जाऊ। हेर, अब्जेक्ट यहाँबाट सुरु हुन्थ्यो। एक टाइम पिरियड भनेको एउटा एक्सट्रिम गएर मिनमा आएर अर्को एक्सट्रिम गएर मिनमा आउन लाग्ने टाइम भनेको यहाँदेखि यहाँ गयो, यहाँदेखि यहाँ आयो, फेरि यहाँ गयो, यहाँ आयो। त्यतिखेर डिस्प्लेसमेन्ट त जेरो भएन र? स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्ट सेम पोइन्ट भयो भने डिस्प्लेसमेन्ट जेरो भएन? भयो त। सो that zero हो correct. Okay, very nice, thank you so much. बुझ्यो भने ल च्याटमा ल जस्ट सेन्ड सम इमोजिज। ल, आजको क्लासलाई कसरी रेट गर्ने? इमोजीको थ्रुबाट रियाक्ट गर ल। ल, अनि म जान्छु, त्यसपछि भोलि यहीँबाट हामी कन्टिन्यू गर्छौँ। ल, म हेर्दैछु, वेट गर्दैछु। ओके, विवेकले 100 वाला, त्यो 100 ड्यास ड्यास वाला हुन्छ, त्यो खाले इमोजीले उसले रेट गर्यो। Okay, very nice. तिमीहरूको रेटिङ हेर्दैछु क्या म, कस्तो कस्तो छ तिमीहरूको सेन्स भनेर। सुशील रोइरहेको छ। ओके, अरू अरू साथीहरू react it through emoji. Sudeep crying. Okay. Okay, अरू साथी खै त? अरू साथीहरू प्लिज do participate. च्याटमा लेख्ने है। आइरहेछ, ल ठिक छ। सुदीप सन के होइन, सुशील बट why किन क्राई, रोएको एमोजी भन त।
उस्तै गरे हो सर।
हँ? त्यत्तिकै हो।
उस्तै हो सर।
हर्स रेसिङवाला आइरहेको छ, वाउवाला आइरहेको छ। ओके ओके, ठिक छ, ल सी टुमोरो है त। ल, thank you so much.
Sir.
हजुर।
सर, कसले, हर्षितले पठाएको हो त्यो म्यासेज?
कुन म्यासेज?
अघि इमोजी रुकोवाला।
रुको सुशील भट्टले हो, सुशीलले।
ए, पढाएको ओभर बुझेर रुनु मन लाग्यो अरे क्या, इमोसनल भएर।
ए, धेरै बुझेर। ठिक छ, ल ल ल ल सुदीप सन बाई। ल सबैजनालाई बाई। अर्को क्लास पढ मजाले। Thank you for your time, see you tomorrow है त। ल, thank you.
Hello, good evening everyone, good evening. ल, रेडी हुनुहोस् सबैजना। ल, हामी म्याट्रिक्सको एमसिक्यू डिस्कसन गरिरहेका थियौँ हैन। अनि हिजोको क्लासमा चाहिँ यो क्वेसन नम्बर 4 गर्दा गर्दै अनि समय अलिकता।